नेपाल दूरसञ्चार प्राधिकरणले चर्चित मेसेजिङ एप टेलिग्राममाथि प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। अनलाइन ठगी, मनी लन्ड्रिङ जस्ता गम्भीर आपराधिक गतिविधिमा यसको प्रयोग बढेको भन्दै प्राधिकरणले सम्पूर्ण दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकहरूलाई तत्काल टेलिग्रामको पहुँचमा रोक लगाउन निर्देशन दिएको हो। प्राधिकरणले शुक्रबार जारी गरेको विज्ञप्तिमा नेपालमा सञ्चालनमा रहेको टेलिग्राम मार्फत अनलाइन फ्रडको संख्या निरन्तर बढिरहेको र मनी लन्ड्रिङ जस्ता गम्भीर अपराधमा संलग्नता समेत रहेको बुझिन आएकोले उक्त टेलिग्राम एपको पहुँचमा तत्काल रोक लगाउने, बन्द गर्ने व्यवस्थाका लागि सम्बन्धित सबै दूरसञ्चार सेवा प्रदायकहरूलाई यसै सूचना मार्फत निर्देशन गरिएको उल्लेख गरिएको छ। यो सँगै अब सेवा प्रदायकहरूले आफ्नो नेटवर्कबाट टेलिग्राममा पहुँच बन्द गर्नुपर्ने भएको छ, जसका कारण नेपालमा रहेका लाखौं प्रयोगकर्ता प्रभावित हुनेछन्। ठूला समूह, च्यानल र बलियो सुरक्षा प्रणालीका कारण युवा पुस्तामाझ चर्चित रहेको टेलिग्राम पछिल्लो समय आपराधिक समूहहरूको रोजाइमा पर्दै आएको सरकारको विश्लेषण छ। पछिल्ला केही महिना यता टेलिग्राम मार्फत रोजगारीको प्रलोभन देखाएर, क्रिप्टो कारोबार गराएर तथा अन्य विभिन्न बहानामा ठगी गर्ने घटनाहरू बढेपछि सरकारको अनुरोधमा टेलिग्राममाथि प्रतिबन्ध लगाइएको प्राधिकरण स्रोतले जनाएको छ।